चाहिँ अनुमति नदिने अनि पुरानो दलकोलाई चाहिँ अनुमति दिने, यो चाहिँ कुन नियम हो? खासमा भ्रष्टाचारीलाई समात्नु पर्ने ठाउँमा हामीलाई समात्ने बाध्यता छ भने
अहिले पनि नेताहरूलाई जान निषेध गर्ने, एयरपोर्ट बन्द गर्ने, 15-20 जना 60 जना जेनजीका नाउँमा केही हुल्लड तत्त्वहरू आउँछन्, गेट तानतुन पार्छन्, भत्काउँछन् एयरपोर्टको, त्यो नरोक्ने।
अन्तिम रिक्वेस्ट गर्दैछु गृहमन्त्रीज्यू, यदि साँच्ची नै तपाईँ नागरिक सरकारको तर्फबाट र जेनजीको गृहमन्त्री हुनुहुन्छ भने आजदेखि एक्सन लिनुहोस्। यदि एक्सन लिनु भएन भने अहिले बारा जिल्लामा जुन घटना घटेको छ त्यस्तो घटना देशभरि घट्न सक्छ। किनकि हामी युवा कहिलेसम्म चाहिँ हामी सहेर बस्ने, ठुलालाई चाहिँ च्यान अनि सानालाई चाहिँ एन भन्ने कुरा अहिले देखिँदैछ। अहिलेको सरकारमा, नागरिक सरकारमा भ्रष्टाचारीलाई समात्न सक्नु भएको छैन। तर आज जेनजीहरूले आफ्नो विचार राख्दै गर्दाखेरि आज जेनजीलाई चाहिँ थुन्ने, जेनजीलाई पक्राउ गर्ने, जेनजीमाथि दमन गर्ने अनि त्यही भ्रष्टाचारी नेताहरूले चाहिँ आफ्नो अभिव्यक्ति जारी गर्दै गुन्डा शैलीमा अराजक प्रकारले गर्दै गर्दाखेरि गृह मन्त्रालय चाहिँ मौन हुने। यस कारणले गर्दा अहिले जेनजीको सही हामीलाई सुरक्षा दिनुपर्ने ठाउँमा तपाईहरूले चाहिँ अहिले पनि पुरानै राजनीतिक दललाई सुरक्षा दिँदै हुनुहुन्छ।
जस्तो सुदन गुरुङसँग पनि हामी एक छौँ, हामी रक्षा बमसँग पनि एक छौँ, हामी मिरज ढुङ्गानासँग पनि एक छौँ।
अहिले हाम्रो सरकार, हाम्रो गृहमन्त्री भइसकेपछि पनि अहिले विभिन्न ठाउँमा हाम्रा जेनजी भाइहरूले भ्रष्टाचारको कुराहरू उठाउँदै गर्दाखेरि गाउँपालिका, नगरपालिका, स्थानीय तहदेखि लिएर विभिन्न विद्यालयदेखि लिएर स्वास्थ्य चौकीदेखि लिएर सबै ठाउँमा भ्रष्टाचारको कुरा उठाउँदै गर्दाखेरि अहिले पनि प्रशासनहरू अहिले पनि पुरानै दलको दबावमा परेर हाम्रा साथीहरूलाई दुःख दिइराख्नु भएको छ। यसप्रति अहिलेसम्म पनि हाम्रो गृहमन्त्रीजीको ध्यान आकर्षण भएको छैन। त्यो मन्त्रीज्यू, 23 गते नआइकन 24 गते आउँछ र अहिले 24 गतेको हाम्रा भाइहरूलाई तपाईहरूकै नेतृत्वमा, तपाईहरूकै प्रहरी र पुरानो दलको मिलोमतोमा अहिले समातिँदैछ, विभिन्न मुद्दाहरू चलाइँदैछ। कति छ तपाईँको नेपालमा जेल, कति छ, कति युवालाई तपाईँ कैद गरेर राख्न सक्नुहुन्छ? लाखौँ युवा विदेशमा छ। आज आफ्नो हक अधिकारको लागि जेनजेड समूहले आवाज उठाउँदै गर्दा यो जुन विस्फोटन भयो, 24 गतेको जुन माहौल सिर्जना भयो, आज त्यसलाई एउटा जनआन्दोलन घोषणा गर्नुपर्ने ठाउँमा तपाईहरूले त्यो आन्दोलनलाई र आन्दोलनमा सहभागी हुनेहरूलाई तपाईहरूले चाहिँ यो चाहिँ गुन्डाको शैली अहिले पनि जेनजीलाई आतङ्कवादी भन्नसम्म पुगिसकेको छ। विभिन्न ठाउँमा कार्यक्रम गर्नको लागि
घटना घटाउनेहरूलाई चाहिँ तपाईँहरूले कारबाही गर्नु पर्यो। अर्को कुरो चाहिँ 24 गते जुन किसिमको उद्दण्ड मचियो, त्यो उद्दण्ड मचिनुमा पनि 23 गतेको ठुलो हात थियो। त्यो भएकोले गर्दा सुरुमा 23 गतेको लागि पकाड्नुहोस्, तर 24 गतेको लागि नछोड्नुहोस्, किनभने अपराधीकरण त गर्नु पऱ्यो नि त, अपराध त गरेकै हो नि त। 11 बजे भनेर मैले म्यासेज बकाइदा म्यासेज पनि गरेको छु, हुन्छ पनि भन्नुभएको थियो। यहाँ गृहमन्त्रीज्यू नै आइपुग्नु भएन रहेछ। अब हामी कसो गरौँ सर? त्यही त अब यहाँ तल भनिदिनु पऱ्यो, यहाँ फेरि तल नाम भनिदिनु भएन रहेछ, समस्या त त्यो भयो। त्यो त यो त अब त्यो के भयो कोर्डिनेसन कसरी कताबाट बिग्रियो? होइन, उहाँको फोनै उठिरहेको छैन। मैले धेरैचोटि ट्राई गरिसकिसकेँ बिहानदेखि, उहाँको फोनै उठिरहेको छैन। अब हामीले चाहिँ के भन्यो भने नत्र भए मन्त्रालयको यो गृह मन्त्रालयको गृह सचिवज्यूसँगै भए पनि भेटेर जान्छौँ। अब हामीलाई त्यस्तो ठुलो कुरो केही छैन, मन्त्रीज्यूसँगै भेट्नुपर्छ भन्ने छैन, हाम्रै मन्त्री हुन्। समस्या भने यिनलाई जहाँ बाहिर भेटे पनि हामी भनिहाल्छौँ भन्न चाहिँ भन्नुपर्ने कुरो। तर अहिले चाहिँ अब गृह सचिवलाई नै भए पनि भेटेर जान्छौँ, त्यो तपाईँले कोअर्डिनेसन गरिदिनु पर्यो। अब गृहमन्त्रीज्यू आउनुहुन्न जस्तो लाग्यो उहाँको जहिले अब यही हो, फेरि टाइम दिएर नआउने जेनजीहरू भनेपछि होइन, टाइम दिने अनि टाइम दिएर फेरि गृह मन्त्रालयमा जेनजीलाई पर्खाइदिने नआइदिने उहाँको यही हो बेहोरा त।
र अहिले चाहिँ हामी गृह मन्त्रालयमा हामीले उहाँहरूसँग समय लिएर नै आएका हौँ र आजको दिनसम्म एउटा जेनजेड, जुन जेनजेडको सरकार, नागरिक सरकार, वीर शहीदहरूले आफ्नो चाहिँ ज्यान दिएर, आफ्नो रगत, बहुमूल्य रगत दिएर अहिले बनेको सरकारले खासमा शहीदको र घाइते परिवारको मेन्डेट अनुसार काम गर्नुपर्ने, आन्दोलनको मेन्डेट अनुसार काम गर्नुपर्ने। तर अहिले चाहिँ हाम्रो गृहमन्त्रीज्यूले जुन प्रकारले अहिले गरिराख्नु भएको छ यो सरासर गलत हो। यदि भेट्नु छैन भने टाइमै दिनु परेन, यदि भेट्नु छ भने हामी आइसकेपछि यहाँबाट फिर्ता चाहिँ पठाउनु परेन। अर्को कुरा, अहिले देशमा एकदम सङ्कटको अवस्था अहिले पनि छ। बारा जिल्लाको घटना हेर्नुभयो, यो देशमा हामी युवाहरू कहिलेसम्म चाहिँ हामी चाहिँ दमनमा पर्ने।
अहिले हाम्रो सरकार हाम्रो गृहमन्त्री भइसकेपछि पनि अहिले विभिन्न ठाउँमा हाम्रा जेनजी भाइहरूले भ्रष्टाचारको कुराहरू उठाउँदै गर्दाखेरि गाउँपालिका, नगरपालिका, स्थानीय तहदेखि लिएर विभिन्न विद्यालयदेखि लिएर स्वास्थ्य चौकीदेखि लिएर सबै ठाउँमा भ्रष्टाचारको कुरा उठाउँदै गर्दाखेरि अहिले पनि प्रशासनहरू अहिले पनि पुरानै दलको दबावमा परेर हाम्रा साथीहरूलाई दुःख दिइराख्नु भएको छ। यसप्रति अहिलेसम्म पनि हाम्रो गृहमन्त्रीजीको ध्यान आकर्षण भएको छैन। आज चाहिँ यहाँबाट म के भन्न चाहन्छु भने यस्तै प्रकारले यदि गृह मन्त्रालय एउटा गैर जिम्मेवार तरिकाले काम गर्नुभयो भने फेरि यो देशमा चाहिँ अर्को सङ्कट चाहिँ आइपुग्छ। किनकि अहिले पनि हेर्नु, समानता भनेको सबैको लागि हुन्छ। नेपालको संविधानलाई मान्ने हो भने सबैको लागि सम्मान गर्नुपर्छ। ठुलालाई चाहिँ च्यान अनि सानालाई चाहिँ एन भन्ने कुरा अहिले देखिँदैछ अहिलेको सरकारमा, नागरिक सरकारमा पनि। यहाँनिर कस्तो हुँदैछ भने सबैले आफ्नो अभिव्यक्ति राख्न पाउँछ, स्वतन्त्रताको अधिकार छ, आफ्नो विचार राख्न पाउँछ। तर आज जेनजीहरूले आफ्नो विचार राख्दै गर्दाखेरि आज जेनजीलाई चाहिँ थुन्ने, जेनजीलाई पक्राउ गर्ने, जेनजीमाथि दमन गर्ने अनि त्यही भ्रष्टाचारी नेताहरूले चाहिँ आफ्नो अभिव्यक्ति जारी गर्दै गुन्डा शैलीमा अराजक प्रकारले गर्दै गर्दाखेरि गृह मन्त्रालय चाहिँ मौन हुने। यस कारणले गर्दा अहिले जेनजी शहीदको सपना पनि पुरा भएको छैन। एजेन्डा एउटा पनि विषयवस्तुमा हाम्रो गृहमन्त्रीले कुनै पनि काम कारवाही गर्न सक्नुभएको छैन, भ्रष्टाचारीलाई समात्न सक्नुभएको छैन। आज म यहाँबाट गृहमन्त्रीसँग एउटा मात्र प्रश्न गर्न चाहन्छु, मन्त्रीज्यू, 23 गते नआइकन 24 गते आउँछ र अहिले 24 गतेको हाम्रा भाइहरूलाई तपाईँहरूकै नेतृत्वमा, तपाईँहरूकै प्रहरी र पुरानो दलको मिलोमतोमा अहिले समातिँदैछ, विभिन्न मुद्दाहरू चलाइँदैछ। कति छ तपाईँको नेपालमा जेल, कति छ, कति युवालाई तपाईँ कैद गरेर राख्न सक्नुहुन्छ? लाखौँ युवा विदेशमा छ। आज आफ्नो हक अधिकारको लागि जेनजेड समूहले आवाज उठाउँदै गर्दा यो जुन विस्फोटन भयो, 24 गतेको जुन माहौल सिर्जना भयो, आज त्यसलाई एउटा जनआन्दोलन घोषणा गर्नुपर्ने ठाउँमा तपाईँहरूले त्यो आन्दोलनलाई र आन्दोलनमा सहभागी हुनेहरूलाई तपाईँहरूले चाहिँ यो चाहिँ गुन्डाको शैली अहिले पनि जेनजीलाई आतङ्कवादी भन्नसम्म पुगिसकेको छ। विभिन्न ठाउँमा कार्यक्रम गर्नको लागि जेनजीहरूलाई चाहिँ अनुमति नदिने अनि पुरानो दलको लागि चाहिँ अनुमति दिने, यो चाहिँ कुन नियम हो? खासमा भ्रष्टाचारीलाई समात्नुपर्ने ठाउँमा हामीलाई समात्ने बाध्यता छ भने माइतीघर मण्डलामा हामी लाखौँ युवा आउँछौँ, जतिलाई समात्न सक्नुहुन्छ आतङ्कवादी भनेर समात्नुहोस्, तर यो प्रकारको व्यवहार चाहिँ जेनजी समूहसँग चाहिँ नगरिदिनुहोस्। जनताको मर्मसँग तपाईँले शहीद परिवार र घाइते साथीहरूको मर्मसँग यस्तो खेलवाड नगरिदिनुहोस्। अहिले पनि हाम्रो घाइते साथीहरू बेडमा छटपटी राखिरहनु भएको छ। अहिले माइतीघरमा हिजो पनि हाम्रो घाइते साथीहरूले आन्दोलनमा हिजो पनि उत्रिनु भएको थियो। हाम्रो यादव सिंह भाइले आमरण अनसन बस्नुभयो। चारवटा मात्र माग थियो नि त उहाँको। उहाँ 7 दिनसम्म 5 दिनसम्म उहाँ आमरण बस्दै गर्दाखेरि पनि त्यहाँ चाहिँ अहिले विभिन्न पुरानो दलले हामीलाई टार्गेटमा राखेको छ। हामीलाई सुरक्षा दिनुपर्ने ठाउँमा त्यहाँ हाम्रो यादव सिंह भाइको लागि एउटा टेन्ट चाहिँ राख्दै आमरण बसेको छ। हामीले त्यो माग गर्दै गर्दाखेरि पनि तपाईँको प्रशासनिक निकायबाट हामीले त्यो पाएनौँ। अहिले विभिन्न समूहहरूले हामीलाई टार्गेट राखेको छ। हामीलाई सुरक्षा दिनुपर्ने ठाउँमा तपाईँहरूले चाहिँ अहिले पनि पुरानै राजनीतिक दललाई सुरक्षा दिँदै हुनुहुन्छ। यो देशमा हाम्रो जेनजेड 2.0बाट हामीले के चाहन्छौँ भने शान्ति सुरक्षा हामी चाहन्छौँ। हामी प्रशासनलाई, यो अहिलेको नागरिक सरकारलाई हामी अहिले चाहिँ सघाउन पनि चाहन्छौँ। अहिले हामी नागरिक सरकारलाई सघाउन पनि चाहन्छौँ। जसरी हुन्छ देशलाई हाम्रो एउटा व्यवस्थित तरिकाले निकास दिने हाम्रो जेनजेड 2.0 को अवधारणा छ। तर तपाईँहरूले जुन प्रकारले गर्दै हुनुहुन्छ, आज म यहाँबाट अन्तिम रिक्वेस्ट गर्दैछु गृहमन्त्रीज्यू, यदि साँच्ची नै तपाईँ नागरिक सरकारको तर्फबाट र जेनजीको गृहमन्त्री हुनुहुन्छ भने आजदेखि एक्सन लिनुहोस्। यदि एक्सन लिनु भएन भने अहिले बारा जिल्लामा जुन घटना घटेको छ त्यस्तो घटना देशभरि घट्न सक्छ। किनकि हामी युवा कहिलेसम्म चाहिँ हामी सहेर बस्ने, हामी सहेरै बसेका छौँ। हामीलाई चाहिँ तपाईँले जुन व्यवहार गरिदिनुहुन्छ, तपाईँसँग यति मात्र रिक्वेस्ट छ, आज यो मन्त्रालय अगाडि छौँ, तपाईँ हामीलाई बोलाउनु भएको छ भने हामीलाई बोलाएर चाहिँ यसरी फिर्ता नपठाउनुहोस्। यदि छैन भने चाहिँ तपाईँहरूले चाहिँ हामीसँग होइन, जेनजीसँग त म भेट्नै चाहन्न, जेनजीलाई म चिन्दै चिन्दैन, तपाईँ पनि प्रधानमन्त्रीज्यू जस्तै तपाईँले चाहिँ आफ्नो चाहिँ विचार राखिदिनु भयो भने हामी पनि एकदम निर्धक्क भएर हामी मन्त्रालय आउँदैन, हामी रोडमै बस्छौँ।
7जना भन्नुभएको छ है।
ल ल 7जना नै हुन्छ, अर्को एकजना यता यता
2जना, 3जना, 4जना, 5जना,
6 र 7 तपाईँ भने 7 जना भयो त।
7जना ए 8जना भयो ल।
ल हुन्छ प्रवक्ताज्यू, म गएँ।
हस्, तपाईँ निस्किनु नि।
उहाँ पनि उहाँ छुट्नु भएन, ठिक छ।
ए 9जना। यहाँनिर है।
धेरै अगाडि पनि त
र हामीले उहाँसँग भेट्दाखेरि यही हामीले खास चाहिँ के भन्यौँ भने 23 गते नआइकन 24 गते आउँदैन। 23 गतेको घटना घटाउनेहरूलाई चाहिँ तपाईँहरूले कारबाही गर्नु पर्यो। अर्को कुरो चाहिँ 24 गते जुन किसिमको उद्दण्ड मचियो, त्यो उद्दण्ड मचिनमा पनि 23 गतेको ठुलो हात थियो। त्यो भएकोले गर्दा सुरुमा 23 गतेको लागि पकाड्नुहोस्, तर 24 गतेको लागि नछोड्नुहोस्, किनभने अपराधीकरण त गर्नु पऱ्यो नि त, अपराध त गरेकै हो नि त, जलाएर या कसैको भड्कामा आएर भए पनि होइन, त्यो एउटा समूह त लागेकै हो नि त। त्यसले गर्दा उहाँहरूलाई पनि पक्राउ गर्नुहोस्, तर त्योभन्दा अगाडि कम्तीमा 23 गतेका घटना घटाउनेहरूलाई चाहिँ कारबाही गर्नुहोस् भन्यौँ हामीले। अनि त्यसपछि यो निर्वाचनमा हामीले के सहयोग गर्नुपर्छ, जेनजी 2.0ले कुन तहमा सहयोग गर्नुपर्छ, हामी सहयोग गर्न हामी तत्पर छौँ भन्यौँ। र अर्को कुरो चाहिँ हामीले उहाँहरूलाई के भन्यौँ भनेखेरि हामी यो सरकारको पर्खाल हो, यो सरकारलाई चाहिने सबै कुराहरूको सहयोग हामीले गर्छौँ भनेर भन्यौँ। र यसै विषयमा अरू थप कुराहरू केही कुराहरू राखेर आफ्नो कुराहरू अन्त्य गरिदिनु हुन हाम्रो गण्डकी प्रदेशका संयोजक सञ्जय सुवेदीजीलाई म हार्दिक अनुरोध गर्छु।
हामी प्रश्न गर्छौँ, जस्तो कि अहिले चुनाव नजिकिँदैछ, सरकारले निर्वाचनको मिति तोकिसकेको छ।
हजुर,
अब जेनजीहरूले काठमाडौँ बसेर मन्त्रीहरूलाई भेट्नलाई सिंहदरबार आउने भन्दा पनि तपाईँहरूको म्यान्डेट त यी पुराना नेताहरूलाई त तपाईँहरूले लखेट्नुपर्छ भनेर पनि आन्दोलन गर्नुभएको, यिनीहरूको विकृति विरुद्ध तपाईँहरूले आन्दोलन गर्नुभएको। अब तपाईँहरू त गाउँ गाउँ जाने होला, सङ्गठन विस्तार गर्ने होला अथवा जनतालाई सुसूचित गराउने होला, किन काठमाडौँको सिंहदरबार चाहेर बस्नु किन भएको छ?
यस्तो छ, हामी यहाँ तपाईँहरूले म लगायत केही साथीहरू यसरी सिंहदरबार चारेको देख्नुभयो, तर हाम्रो सामाजिक सञ्जालहरू हेर्नु भने हामीले कर्णालीको हुम्लादेखि लिएर कोशीको ताप्लेजुङ ओलङचुङ गोलासम्म हाम्रो समितिहरू त्यहाँसम्म हामीले हाम्रो मान्छेहरू पुऱ्याएको छौँ, हाम्रो सङ्गठन छ। त्यो कारणले अब यो केन्द्रमा पनि एक प्रकारको दबाब, एक प्रकारको समर्थन सरकारलाई चाहिएको भएकोले गर्दा हामी केही मान्छेहरू, हामी केही यहाँ छौँ, अभियन्ताहरू छौँ, तर हाम्रो तल विङ्सहरू चाहिँ कर्णालीको अब अहिलेसम्म कोही पुग्न नसकेको, कुनै अभियन्ता पुग्न नसकेको हुम्लामा होइन, ताप्लेजुङको ओलङचुङ गोला नटचोक होइन, त्यहाँसम्म हाम्रो मान्छेहरू हामीले हाम्रो अभियानहरू पुऱ्याएको छौँ।
तपाईँहरू एउटा समूह जेनजी त्यहाँ पुग्नुभयो, अर्को समूह जेनजी त्यहाँ जान्छ, आफ्ना माग राख्छ, अर्को समूह जान्छ। तपाईँहरू आफै चाहिँ किन मिल्न सक्नु भएको छैन? अहिले तपाईँले देख्न सक्नुभयो नि, तपाईँहरूले जसको विरोध गर्दै हुनुहुन्थ्यो, योभन्दा अगाडि सरकारमा जो हुनुहुन्थ्यो उनीहरूले घुँडा टेकेर उठिसकेका छन्। तपाईँहरू चाहिँ अब फेरि फुटमै बसेर तपाईँहरू एकले अर्कालाई आक्षेप लगाउँदै हुनुहुन्छ होइन, एकले अर्को समूहलाई ए यो खास जेनजी भनिरहनु भएको छैन, उनीहरूलाई जेनजीको प्रतिनिधि मान्न तयार भइरहनु भएको छैन। यसरी देश विकासतर्फ जान्छ कि विनाशतर्फ?
यो यस्तो छ, हामीले के छ भने जहिले पनि मैले पहिल्यैदेखि भन्ने गरेको छु, एउटा राजनीतिमा एउटा नियम हुन्छ क्या, के हुन्छ भने फुट अनि राज गर भनेको, फुट अनि राज गर एउटा नीति हुन्छ। त्यो अन्तर्गत यो अहिले पुरानो दलहरूले गरे, तर हामीले उनीहरूमाथि राजनीति गरिरहेछौँ। उनीहरूले के बुझिरहेछ, यिनीहरू धेरै सङ्ख्यामा फैलिएको छ, यिनीहरू बलिया छैन, यिनीहरू चाहिँ सकिन्छ, यसरी नै सकिन्छ भनेर चाहिँ हामीले फेरि गतिविधि त्यही किसिमको गरिदिरहेछौँ। तर के हो भित्री कुरा के भने हामी भित्री संयन्त्रमा एक छौँ। जस्तो सुदन गुरुङसँग पनि हामी एक छौँ, हामी रक्षा बमसँग पनि एक छौँ, हामी मिरज ढुङ्गानासँग पनि एक छौँ। हाम्रो कहीँ पनि विमति छैन। मैले जे जे कुरा उठाएँ त्यही कुरो सुदन गुरुङले पनि उठाउनु भएको, मैले जे कुरा उठाएँ, मैले जे माग गरेँ त्यही चाहिँ रक्षा बमले पनि उठाउनु भएको। तर के हो भने हामीले के देखाइरहेछौँ भने यिनीहरू चाहिँ फुटी नै रहेछ। तर फेरि भोलि चुनावमा हेर्नु होला, हामी अब यो हाम्रो मुद्दा स्थापित भइसकेपछि, संस्थागत भइसकेपछि हामी चुनावमा जानुपर्छ। चुनावमा हेर्नु होला, यिनीहरू त धुलो पिठो हुनेवाला छ क्या पुरानो दलहरू, यिनीहरूलाई हामीले त्यो थाहा नै दिएको छैनौँ।
तपाईँहरू एकको अस्तित्व अर्काले स्वीकारै नसक्ने अवस्थामा हुनुहुन्छ।
छैन छैन, त्यस्तो छैन।
एउटा दलले, एउटा जेनजी समूहले एउटा दल दर्ता गरेको छ, अर्कोले अर्को गरिरहेको छ, एउटा अभियान लिएर हिँड्नु भएको छ, कसरी हुन्छ धुलो पिठो?
हजुर, यस्तो छ नि, अब मैले एउटा दल दर्ता गरेँ, मसँग केही साथीहरू सङ्गठित हुन्छ, अर्कोले अर्को दल दर्ता गर्छ, त्यो अर्को सङ्गठित हुन्छ। तर हामी फेरि अन्तिममा हामीले के सुरुमै के म्यान्डेट गरेका छौँ भने, हामीले के भनेका छौँ भने सबै आउने चाहिँ एकै ठाउँ हो, अहिले चाहिँ जाऊ, अहिले चाहिँ विभिन्न तरिकाले कसरी हुन्छ दल दर्ता गर, तिमीहरूको शक्ति देखाएर दल दर्ता गर।
दल चाहिँ कुन हो?
हजुर, जस्तो सबैको आफ्नो छ, किशोरीको आफ्नो छ, हजुर हाम्रो त छैन, हामी स्वतन्त्र छौँ।
तपाईँहरूको पनि आफ्नो दल छ हो? दल त छैन, हाम्रो स्वतन्त्र।
हामीले किन दल दर्ता गरेका छैनौँ भने अरू साथीहरूले गरिराख्नु छ, त्यो हाम्रै अन्डरमा गरिराख्नु भएको छ नि त, त्यो कारणले गर्दा हामीले गरेका छैनौँ। तर के भने भोलि उहाँहरूसँग चुनावमा हामी होमिनै पर्छ। अघि मैले भने मुद्दा संस्थागत हुन्छ, मुद्दा संस्थागत भएपछि हामी चुनावमा होमिनुपर्छ। चुनावमा होमिँदै गर्दाखेरि तपाईँहरूले देख्नुहुन्छ पार्टी एक भयो, यो जेनजीको फलानु पार्टी एक भयो, फलानुसँग फलानु एक भयो, तपाईँले देख्नुहुन्छ, त्यो न्युजहरू पढ्न पाउनुहुन्छ, त्यो न्युजहरू सुन्न पाउनुहुन्छ।
आज गृहमन्त्रीलाई भेट्नुभयो तपाईँले?
भेट्यौँ हजुर
के भन्नुभयो, के आश्वासन दिनुभयो? कारबाही हुन्छ रे 23-24?
उहाँहरूले।
हामीले आज गृहमन्त्रीज्यूलाई भेट्यौँ र अघि हाम्रो अबिनजीले भने जस्तो के हो भने हाम्रो जेनजेड 2.0 को मुख्य हाम्रो अवधारणा नै के हो भने सबै एकै ठाउँमा आउनुपर्छ, लोकतान्त्रिक विधि र पद्धतिहरू हामीले अपनाउनुपर्छ र हामीले एउटा सबैभन्दा मुख्य हाम्रो मुद्दा के छ भने देशले अब फेरि पनि अब देशले चाहिँ योभन्दा बढी वितण्डा अथवा योभन्दा बढी ध्वंस चाहिँ यो देशले चाहिँ थेग्न सक्ने अवस्था छैन र सरकारका पनि आफ्ना लिमिटेसनहरू होलान्, त्यसलाई चाहिँ कसरी चाहिँ सरकारले एक्जिक्युट गर्नुपर्छ भन्ने विषयमा अब हामीले सबै कुराहरू चाहिँ अहिले यहाँ भर्खरै चाहिँ गरिरहन चाहिँ अहिले सम्भव नहोला। हामीले हाम्रा सुझावहरू दिएर आएका छौँ र यो प्रति गृहमन्त्रीज्यू एकदमै सकारात्मक हुनुहुन्छ। उहाँलाई चाहिँ हामीले के भनेका छौँ भनेदेखि मुख्य रूपमा चाहिँ आज हामीले उहाँलाई भेट्नुको पर्याय के थियो भने आन्दोलनमा भएको कुरा चाहिँ कुन छ भनेदेखि आन्दोलनकारीहरूलाई जसले देशको चिन्ता लागेर देशको विषयमा सोचेर आन्दोलनमा गएका भाइ बहिनीहरू थिए, त्यसका पनि पछाडिका कारणहरू होलान्, पर्यायहरू होलान्, त्यो सबै कुराहरूलाई चाहिँ नसोचिकन अहिले पछिल्लो समयमा अलिकति ग्रास लेभलमा चाहिँ अलिकति त्यस्तो आन्दोलनकारीहरूलाई अपराधीकरण गर्ने हिसाबले चाहिँ थोरै चाहिँ कार्यहरू भइरहेको कुरा सायद सरकार अनअवेर भएको हो कि भन्ने कुरामा चाहिँ हामी यसलाई त्यो महसुस भएको हुनाले हामीले त्यो कुरालाई विशेष गरी चाहिँ हामीले उहाँहरूलाई चाहिँ अवेर गर्न आएको हो अहिलेलाई चाहिँ। र साथसाथै हामीले यसलाई उहाँलाई के पनि भनेका छौँ भने सरकारलाई हामी जेनजेड 2.0 को तर्फबाट हामीले रचनात्मक र सकारात्मक रूपमा हामीले सहयोग गर्छौँ र साथसाथै सरकारले पनि आफ्नो गर्नुपर्ने काम के छ त्योबाट कुनै पनि हालतमा पछाडि नहटोस् र काम चुस्त दुरुस्त तरिकाले अगाडि बढोस्। हामी चाहिँ सकारात्मक रूपमा प्रोटेक्सन र हामी सकारात्मक दबाब, हामी दुवै तरिकाले हामीले सरकारलाई चाहिँ हामीले घचघच्याउने र सहयोग गर्ने हामी दुवै काम चाहिँ हामीले गर्छौँ भन्ने हिसाबले उहाँलाई जानकारी गराएका छौँ। उहाँ यसप्रति चाहिँ स्पष्ट हुनुहुन्छ र सकारात्मक पनि हुनुहुन्छ।
तपाईँले यसो भनिरहँदा केही दिन अगाडि मात्रै सिमराको घटना भयो, चुनावमा होमिसकेको छ, राजनीतिक दलहरू आफ्नो सङ्गठन विस्तार लगायतका काममा लागिसकेका छन्, तर उनीहरूलाई त्यहाँ निषेध गर्ने, उनीहरूलाई त्यहाँ जानै नदिने जस्ता घटनाहरू पनि भएका छन्।
हजुर हजुर,
यसमा चाहिँ के हो, जेनजीहरूले खोजेको निषेधको राजनीति हो?
बिल्कुलै होइन। हामी लोकतान्त्रिक अभ्यासमा हामी विश्वास गर्छौँ, निषेधको राजनीतिमा हामी विश्वास गर्दैनौँ। तर पनि के हो भनेदेखि यदि कसैले गलत गरेको छ भने तपाईँहरू पनि पत्रकार मित्रहरूलाई पनि थाहा छ, केही राजनीतिक दलका साथीहरूले के गरिराख्नु भएको छ भन्ने कुरा तपाईँहरूलाई पनि थाहा छ। यो कहीँ कतै फ्रस्ट्रेसनको त्यो एउटा आउटकम पनि हुनसक्छ भन्ने कुरा पनि बुझ्नुपर्छ। र एउटा कस्तो हुन्छ भने सबैको विचार यत्रो एउटै मान्छेभित्र पनि एउटा द्वन्द्वात्मकता हुनसक्छ, आफैभित्र दुविधा हुन्छ, त्यो आफैभित्रको चाहिँ भनेको द्वन्द्वात्मक कि आफैसँगको द्वन्द्व हो त्यो भनेको भने सबैको विचारहरू फरक हुनसक्छ, तर विचारहरूलाई चाहिँ हामीले प्लस र माइनस गरेर हामी विचारहरू एक ठाउँमा ल्याएर हामीसँगै अगाडि बढ्नुपर्छ भन्ने हामी जेनजेड 2.0 को हाम्रो चाहिँ अभियान हो। हामी अहिले अघि हजुरहरूले एउटा प्रश्न सोध्नु भएको थियो, तपाईँहरूले दल दर्ता गर्नुभएको छ कि छैन, किन नगर्नु भयो। हामी अहिले तत्कालीन हामी एउटा अभियानमा छौँ। अघि हामीले भनेको सबै एक ठाउँमा आउनुपर्छ, शान्तिपूर्ण तरिकाले हामीले एउटा यसको उत्तर खोज्नुपर्छ र समाधान खोज्नुपर्छ। अशान्ति अब हामीलाई चाहिएको छैन भन्ने चाहिँ हाम्रो जेनजेड 2.0 को हाम्रो मान्यता हो। केही छ अरू?
तपाईँले सबै एक ठाउँमा हामी आउनुपर्छ, हामी आउँदैछौँ भन्दै गर्दाखेरि अस्ति भर्खरै प्रचण्डले के भन्नुभयो भने जुन अस्ति राष्ट्रपतिसँग वार्तामा जाने टोलीकै दुई चारजना त जेनजीहरू हाम्रो पार्टीमा आइसकेका छन् भन्नुभयो।
हजुर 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 हजुर।
हिजो पनि हजारौँ सङ्ख्यामा जेनजीहरू उहाँको पार्टीमा चाहिँ के भन्छ समावेश गर्नुभयो। अब तपाईँहरू कसरी एक हुनुहुन्छ, एक भइरहनु भएको छ भनेर कसरी पत्याउने त जनताले?
त्यो यस्तो छ, त्यो भनेको कस्तो हो भने राजनैतिक र तपाईँको सोचको त्यो भनेको स्वतन्त्रता हुन्छ। तपाईँ कुन छातामुनि बस्ने, तपाईँले कुन सोच राख्ने त्यो स्वतन्त्रता हो। हाम्रो अहिलेको चाहिँ खास हाम्रो मान्यता र हाम्रो अहिलेको उद्देश्य के हो भनेदेखि चाहिँ जसरी हुन्छ यो आन्दोलनले गरेको आन्दोलनमा आन्दोलनको जगमा र आन्दोलनको माग जुन छ र यो भएको उपलब्धिलाई हामीले संस्थागत गर्नुपर्छ, सकारात्मक ढङ्गले स्थापित गर्नुपर्छ भन्ने कुरा हो। त्यसको अर्थ के हो भने हामीले चाहिँ एउटै पार्टी मात्रै बनाउने चाहिँ सिङ्गल पार्टी, हामीले चाहिँ मोनो पार्टी बनाउने हाम्रो अवधारणा त होइन। किनकि विचारमा कस्तो हुन्छ भने साध्य एउटै नै हो, कहिलेकाहीँ के हुनसक्छ साधन फरक हुनसक्छ, त्यो कुरालाई चाहिँ हामीले स्वीकार गर्नुपर्छ, त्यसलाई त अन्यथा लिनुपर्छ भन्ने हामीलाई लाग्दैन।
निर्वाचन हुन्छ कि हुँदैन ठ्याक्कै?
निर्वाचन त हुन्छ, हुनुपर्छ, लोकतान्त्रिक पद्धतिमा निर्वाचन नभएर के हुन्छ त, हुनै पर्यो नि निर्वाचन त।
तपाईँहरूलाई चाहिँ पुराना दलको कुनै पार्टीहरूले हाम्रो पार्टीमा आओ भनेर बोलाएको छैन?
किन तपाईँहरूलाई लाग्दैन बोलाउनु भएन होला भनेर? बोलाउनुहुन्छ नि, त्यो स्वाभाविक हो, त्यो स्वाभाविक हो, बोलाउनुहुन्छ। उहाँहरूको त्यो स्वतन्त्रताको कुरा पनि उहाँहरूले बोलाउनुहुन्छ, राम्रो पक्ष पनि हो, स्वाभाविक कुरा पनि हो होइन। जसले यो विषयहरूमा चाहिँ एउटा आफ्नो धारणा लिएर अगाडि बढेको छ, सबैजना मिलेर जाउँ न त भन्ने कुराहरूमा अथवा हामीसँग आउनुहोस् भन्ने त्यो स्वाभाविक हो, बोलाउनुहुन्छ, बोलाउनु भएको छ, जाने नजाने हामीले कसरी चाहिँ अगाडि बढ्ने भन्ने कुराहरू चाहिँ हाम्रो।